Guys, welcome back to this new vlog. आजको भ्लगमा चाहिँ हामीले जस्ट खुर्सानी पुसको 17 गते लगाएका थियौँ। त्यसपछि बिचमा यसको हेरचाह निगरानी एज अ फर्स्ट वर्ष लगाएको अनुभवको कमी पनि थोरै कमी भएकाले चाहिँ धेरै कमी कमजोरी हुन पुग्यो। त्यसपछि हामीले निरन्तर प्रयास गरिसकेपछि लगभग हाम्रो 2 महिना पुरा पुगेर हाम्रो लगभग 2 महिना 10 दिन जति भएको छ। र आज चाहिँ हामीले हजुरहरूलाई यस खुर्सानी बारेको अलिकति अनुगमन गर्न चाहन्छौँ एज अ फर्स्ट अनुभव पनि। त्यसपछि हाम्रो अलिकति भ्युवर्सहरूलाई पनि यसको बारेमा अलिकति नयाँ किसिमको चाहिँ हाम्रो अरूले मोटो भ्लग गर्ने लगायत कृषि क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामीले आज यसरी खुर्सानी बारीको अनुगमन गर्न लागिरहेछौँ। So let's back. Yes, we are back to our बारी। हेर्न सक्नुहुन्छ खुर्सानी बारी, यसको प्रडक्सन रेट पनि हामीले देखाउँछौँ। यो खुर्सानी यहाँ चाहिँ हाम्रा दुईजना काम गरिरहनु भएको छ। सो हेर्न सक्नुहुन्छ। यसपछि हामी बिस्तारै हिँड्छौँ होइन। ड्याङ प्रविधि यस्तो छ हाम्रो। अब छिमेकीले देख्छ भनेर नि बिस्तारै हिँड्नुपर्छ, किनकि अब नेपालमा नौटङ्की नै हो नाटकै हो भन्ने चलन छ नि त। त्यही भएर यस्तो भएपछि अब हेर्न सक्नुहुन्छ। Let's promote the कृषि क्षेत्र। कृषि क्षेत्र प्रमोट गर्न सक्यो भने धेरै राम्रो गर्न सकिन्छ। सो हामीले चाहिँ यसरी लगभग करिब 10 कस्टामा चाहिँ हामीले खुर्सानी लगाइरहेछौँ भने अब 15 कस्टामा चाहिँ हाम्रो टमाटर छ। त्यसपछि धेरै चिजहरू चाहिँ हामीले गर्न बाँकी छ र फुलहरू पनि झर्दैछ, हेर्न सक्नुहुन्छ। यो फुलहरूलाई चाहिँ हामीले हाइली जब यसलाई नियन्त्रण गर्न सक्यौँ तब चाहिँ हामीले राम्रो प्रडक्सन दिन सक्यौँ। सो आज चाहिँ हामीले धेरै माथि जान चाहेनौँ, किनभने यसको अझै यहाँ चाहिँ विषादी हल्का प्रयोग गरेको खालको हामीले, त्यही भएर पछि चाहिँ हामीले सबै भ्लगहरू लिएर आउँछौँ। Stay tuned.